बडा दशैंको आज अन्तिम दिन महालक्ष्मीको पूजा गरी कोजाग्रत पूर्णिमा मनाइँदै आज राति खण्डग्रास चन्द्रग्रहण लाग्दै देशका सबै भागबाट देख्न सकिने। आज राति लाग्ने चन्द्रग्रहणमा के गर्न हुन्छ के गर्न हुँदैन त यस बारेमा सम्पूर्ण जानकारी। तिहार अघि नै झिलिमिलीमा सजियो काठमाडौँ सहर। कलाकार प्रकाश घिमिरे बोल्न थाले, स्वास्थ्य अवस्था सुधार उन्मुख भएको जानकारी। रक्सी खाएर महिलामाथि दुर्व्यवहार गरेको आरोपमा हुम्लाका डीएसपी निलम्बित। मुगु सामूहिक हत्याकाण्ड प्रकरण कुकुर सहितको विशेष अनुसन्धानको टोली घटना स्थलमा। झडपमा युवकको मृत्यु भएको घटनामा 3 जना पक्राउ। विश्वकप एसिया क्षेत्र छनौट फाइनलका लागि नेपाली टोलीको घोषणा। सन्दीप लामिछाने पनि टिममा फर्किए। टाउको मोल तोक्ने र बुझाउनेहरू सरकारमा घाँटी जोडेर बस्दा संक्रमणकालीन न्याय टुङ्ग्याउन कसले रोक्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्क। एक्लै बलियो बन्ने आँट नगर्ने हो भने गठबन्धनसँगै कांग्रेसको भविष्य पनि समाप्त हुने एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। बीआरआई को ऋण लिनै हुन्न भन्ने वाहियत कुरा भएको झलनाथ खनालको तर्क। बुद्ध एयरले ल्यायो नयाँ जहाज, एक महिनाभित्र उडान सुरु गर्दै। भन्सार छली गरेर ल्याइएको चिनी र चामल प्रहरीको नियन्त्रणमा। अवैध रूपमा बालुवा र ढुङ्गा उत्खनन गरेपछि कालीगण्डकीको घाट नै गायब। दाह संस्कारमा समस्या। भारतमा नक्कली रामग्राम स्तूप बनाएर प्रचार, सरोकारवालाको आपत्ति। आजको मौसम पहाडी भूभागमा केही ठाउँमा वर्षा र हिमाली भूभागमा सामान्य हिमपातको सम्भावना। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज कार्तिक 11 गते शनिबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। बडा दशैंको आज अन्तिम दिन महालक्ष्मीको पूजा गरी कोजाग्रत पूर्णिमा मनाइँदैको प्रसंगबाट। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजबाट समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं आजबाट समापन हुँदैछ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्व अर्थात् अखिल बलिपूर्तिको काम भने शुक्रबार नै समापन भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। अखिल बलि पूर्ति भएसँगै विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि हिजो शुक्रबार नै समाप्त भएको छ। शुक्रबार नै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगी सेलाइएको छ। अखिल बलि पूर्ति हुने दिन नै विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद लगाएर आशीर्वाद थाप्ने क्रम पनि शुक्रबार नै समापन गरिएको छ। लोक व्यवहारमा भने कोजाग्रत पूर्णिमाका दिनसम्म नै नवदुर्गाको प्रसाद लगाएर आशीर्वाद थाप्ने गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आम नेपालीले आफ्नो गच्छ अनुसार मनाउने गर्छन्। आजको दिन सायकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासको आधारमा यो पर्व मनाउन सुरु गरिएको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। आश्विन शुक्ल पूर्णिमाका दिन आज खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। आज शनिबार राति 1:19 बजे स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि सुरु हुने समितिका सदस्य समेत रहेका धर्मशास्त्रविद देवमणि भट्टराईले जानकारी दिएका छन्। राति 2:38 बजे ग्रहणको मोक्ष अर्थात समाप्त हुने पनि समितिले स्वीकृत गरेको पात्रो पञ्चाङ्गमा उल्लेख रहेको छ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्न हुन्छ, विशेष कामना राखेर गरिने कर्म भने गर्न हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 दिन यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि भट्टराईले जानकारी दिएका छन्। यो चन्द्र ग्रहण विक्रमसम्म 2080 मा लाग्ने एउटै ग्रहण भएको पनि समितिले जानकारी दिएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत कर्म गर्न शुभ मानिन्छ। अन्न खाना बाहेक ग्रहण र यसको सूतकका बेला नित्य कर्म गर्छन्। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। यो खण्डग्रास चन्द्र ग्रहण नेपालका सबै भागबाट देख्न सकिनेछ। यस्तै एसिया, युरोप र अफ्रिकाका सबै भागबाट र अस्ट्रेलिया तथा उत्तर र दक्षिण अमेरिकाका केही ठाउँबाट पनि देख्न सकिनेछ। गएको वर्ष कार्तिक 8 गते सूर्य ग्रहण र 22 गते चन्द्र ग्रहण लागेको थियो। सूर्य ग्रहण औंसी र चन्द्र ग्रहण पूर्णिमामा मात्र लाग्ने पनि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। तिहार आउन अझै 13 दिन बाँकी रहेको छ, तर बजार डुल्दा झिलिमिली देखिएको छ। यो झिलिमिलीले तिहार आइसक्यो भन्ने लाग्छ। संघीय राजधानी काठमाडौँको बजार आजकल गुलजार रहेको छ। तिहारले छुन करिब 2 हप्ता बाँकी रहँदा नै राजधानीका घरहरूमा झिलिमिली बत्ती बालिएको छ। तिहारलाई फूल, रंग र उज्यालोको पर्वको रूपमा लिने गरिन्छ। न त जाडो न त गर्मी, यो मौसम पनि आफैमा मनमोहक लाग्ने खालको रहेको छ। सधैँ पैसाको कुरा र कारोबार गर्ने व्यवसायिक घराना, बैंक र बीमा कम्पनी लक्ष्मीलाई आकर्षित गर्नु बिजुलीको उज्यालोले झिलिमिली बनेका छन्। धनमाथि धन कमियोस् भन्ने उद्देश्यका साथ तिहारमा लक्ष्मीलाई पूजा गरेर झिलिमिली बत्ती बाल्ने गरिन्छ। तिहार झिलिमिली बत्ती र फूलको पर्व रहेको छ। एक आपसमा खुसी बाँड्दै रमाइलो गरी देउसी र भैलो खेल्दै मनाइने चाड तिहार रहेको छ। तिहारमा दियो बत्ती बालेर घरलाई झिलिमिली पार्ने चलन रहेको छ। भिरबाट लडेर गम्भीर घाइते बनेका अभिनेता प्रकाश घिमिरे बोल्न थालेका छन्। शुक्रबार बिहान घाँस काट्ने क्रममा पोखराको नदीपुरको भिरबाट लडेर उनी गम्भीर घाइते भएका थिए। आईसीयूमा उपचाररत घिमिरे आज शनिबार बिहानबाट बोल्न थालेको उनका साथी प्रेम पुनले जानकारी दिएका छन्। कलाकार घिमिरेको टाउको र शरीरमा चोट लागेको छ। उनलाई थप उपचारको लागि काठमाडौँ लैजाने तयारी गरिएकोमा चिकित्सकले तत्कालै लैजान नपर्ने बताएपछि मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकहरूले उनको अवस्था शुक्रबार भन्दा सुधारिएको जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी भीमलाल भट्टराई निलम्बनमा परेका छन्। उनी हुम्लाका प्रहरी प्रमुख समेत रहेका छन्। रक्सी खाएर महिलामाथि दुर्व्यवहार गरेको उजुरीपछि उनलाई गृह मन्त्रालयले निलम्बन गरेको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। सँगै उनलाई प्रहरी हेडक्वार्टरले जिल्ला प्रमुखको जिम्मेवारीबाट हटाएर कर्णाली प्रदेश प्रहरी कार्यालयमा तानिएको छ। हाल भट्टराईको ठाउँमा रविन्द्र खनाललाई पठाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। डीएसपी भट्टराई यसअघि पनि महिला र मदिराको मामिलामा विवाद परेर कारबाही भोगेका अधिकृत रहेका छन्। 2077 वैशाखमा इपरका बुटोलमा हुँदा पनि कार्यालयमै मदिरा सेवन गरेको र आदेश पालना नगरेको अभियोगमा जिम्मेवारी खोसिएको थियो। मुगुको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँकी 3 छोराछोरी र आमाको हत्याको अनुसन्धानका लागि विशेष अनुसन्धान टोली घटनास्थल पुगेको छ। मुगु प्रहरीले शुक्रबारदेखि सिल गरेर राखेको घटनास्थलमा प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान टोली कोहलपुरबाट मुगुको लागि हिँडेको कुकुर सहितको टोली घटनास्थलमा पुगिसकेको छ। अहिले अनुसन्धान भइरहेको मुगुका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। 28 वर्षीय श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज बोहरा, 8 महिनाका छोरा रहर बोहरा र 8 वर्षीय छोरी अप्सरा बोहराको शव घरभित्रै फेला परेको थियो। उनीहरूको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको बताइएको छ। घटनास्थल रगताम्य रहेको हुनाले हत्या नै भएको दावी गरिएको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालका अनुसार उक्त घटनाको प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको छ। दैलेखको भैरवी गाउँपालिका 4 सिलङ्गीमा भएको झडपमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बेलुका भएको झडपमा सुर्खेतको वीरेन्द्रनगर 2 का 20 वर्षीय किशोर बुढा छेत्रीको मृत्यु भएको थियो। घटना भएको 24 घण्टाभित्र शुक्रबार बेलुका 3 जनालाई पक्राउ गरिएको दैलेख प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिएका छन्। पक्राउ पर्नेमा भैरवी गाउँपालिका 4 का झपिन साई, धर्मराज अधिकारी र मनिषा रिजाल रहेका छन्। उनीहरूलाई भैरवी गाउँपालिकाकै विभिन्न स्थानबाट पक्राउ गरिएको डीएसपी लम्सालले जानकारी दिएका छन्। प्रहरीका अनुसार झडपमा मृत्यु भएका किशोरका जेठान नाता पर्ने सुमन साई पनि घाइते भएका थिए। उनलाई दुल्लु अस्पतालमा उपचारपछि डिस्चार्ज गरिएको छ। घाइते भएका किशोरलाई थप उपचारको लागि कर्णाली प्रदेश अस्पताल लगिएको थियो। शुक्रबार बिहान 2:30 बजे उपचारको क्रममा उनको मृत्यु भएको थियो। नियन्त्रणमा लिएका व्यक्तिहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको डीएसपी लम्सालले जानकारी दिएका छन्। मृतकका परिवारले सुर्खेत प्रहरी मार्फत जाहेरी दर्ता गराएको पनि उनले जानकारी दिएका छन्।
स्पिनर सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टोलीमा फर्किएका छन्। सोमबारदेखि किर्तिपुर र मुलपानी मैदानमा हुने आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौट फाइनलका लागि नेपाल क्रिकेट संघले आज शनिबार बिहान लामिछाने सहितको अन्तिम नाम सार्वजनिक गरेको छ। लामिछानेले 2 साता अघि सामाजिक सञ्जाल मार्फत परिवारलाई समय दिन चाहेको भन्दै आगामी प्रतियोगिताबाट नाम फिर्ता लिएको बताएका थिए। त्यसपछि लामिछाने हङकङ र युएईसँग त्रिकोणात्मक टी20 आई सिरिजको टोलीमा सहभागी भएनन्। नेपालले त्रिकोणात्मक सिरिजमा लीगमा युएई र हङकङ दुवैलाई लीगमा हराए पनि फाइनलमा भने युएईसँग 4 विकेटले नेपाल पराजित भएको थियो। आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौट कार्तिक 13 देखि 20 गतेसम्म हुँदैछ। क्यानका अनुसार नेपाली टिममा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जीसी, विवेक यादव, सन्दीप लामिछाने, ललित राजवंशी र विनोद भण्डारी रहेका छन्। टी20 आई त्रिकोणात्मक श्रृङ्खला खेलेको टिममा रहेका सूर्य तमाङ श्याम, मौसम ढकाल, लोकेश बम र सागर ढकाल टिममा अटाएनन्। फाइनल पुग्ने दुई टोलीले आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउने तालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टाउको मोल तोक्ने र मोल बुझाउनेहरू अहिलेसम्म सरकारमा घाँटी जोडेर बसिरहेको भन्दै संक्रमणकालीन न्यायको नाममा युद्धका पीडितलाई थप पीडा दिने प्रयास भइरहेको आरोप लगाएका छन्। ललितपुरको मंगल बजारमा आज शनिबार आयोजित शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रममा सभापति लामिछानेले राष्ट्रसंघका महासचिव आउने बेलामा फेरि नेताहरूको भेटघाट बाक्लिएको बताएका छन्। लामिछानेले भने अहिले फेरि नेताहरूको भेटघाट बढ्न थालेको छ। संक्रमणकालीन न्याय निरूपणको नाममा यिनीहरूले अहिलेसम्म कति बैठक गरे, अहिले राष्ट्रसंघका महासचिव आउनु भन्दा अघि नै संक्रमणकालीन न्याय निरूपण गरिसक्ने रे। उहिले टाउको मोल तोक्ने र बुझाउनेहरू त अहिले सरकारमा घाँटी जोडेरै बसेका छन्, अहिलेसम्म कसले रोक्यो त उनले प्रश्न गरेका छन्। न्याय निरूपणका नाममा युद्ध पीडितलाई थप पीडा दिन पाइँदैन। लामिछानेले सुनौलो भविष्यको सपना देखाएर जनयुद्धमा हजारौं युवालाई शहीद बनाउने माओवादी पार्टीको सुनौलो सपना भनेको आफ्ना छोराछोरीलाई सुन तस्करी गरेर सुनौलो बनाउने मात्र देखाएको गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता गठबन्धनसँगै कांग्रेसको भविष्य समाप्त हुने बताएका छन्। प्रेस चौतारी दाङले तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले कांग्रेस गठबन्धनबाट तत्काल नबाहिरिए गठबन्धन सँगसँगै कांग्रेसको भविष्य समाप्त हुने दावी गरेका हुन्। कांग्रेस जसरी अहिले एक्लै बलियो बन्ने आँट गरेको छैन, महासचिव पोखरेलले भने यदि यो गठबन्धन छान्ने आँट गरेन भने कांग्रेस पनि गठबन्धन सँगसँगै समाप्त हुनेछ। अहिलेको सत्ता गठबन्धन तस्करको इसारामा चलेको आरोप लगाउँदै सरकार माफियाका पछाडि लाग्दा अर्थतन्त्र कमजोर भएको टिप्पणी गरेका छन्। सरकारले अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहन र वैधानिक अर्थतन्त्रलाई दुरुत्साहन गरेकाले अर्थतन्त्र बलियो हुन नसकेको उनको तर्क रहेको छ। दलालहरूको पहुँच अहिलेको गठबन्धनका नेताको शयन कक्षसम्म दलालको पहुँच भएको दावी गर्दै दलालले चलाएको सरकारले देश र जनताको पक्षमा काम गर्न नसक्ने टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चीनतिर नेताहरूको लर्को स्वाभाविक भएको बताएका छन्। भारत र चीन नेपालका छिमेकी राष्ट्रहरू हुन्। पहिले भारततिर लर्को हुन्थ्यो, अहिले चीनतिर लर्को रहेको छ। चीनतिर पहिले कम थियो, अहिले बढेको छ। यो स्वाभाविक पनि हो, उनले बताएका छन्। नेता खनाल बीआरआईको तेस्रो विश्व सम्मेलनमा सहभागी भएर भर्खरै नेपाल फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण यता गृहमन्त्री नारायण काजी श्रेष्ठ, एमाले महासचिव शंकर पोखरेल, कांग्रेसको नेत्री सुजता कोइराला पनि त्यता गएका छन्। प्रधान सेनापति पनि चीन भ्रमणमा गएका छन्। नेपालले बीआरआई को सहयोग लिन कुनै शर्त राख्न नहुने उनको तर्क रहेको छ। बीआरआई अन्तर्गत 30,000 परियोजना रहेका छन्। 153 मुलुक सहभागी रहेका छन्। यसमा नेपाल सहभागी हुन किन नमिल्ने उनले प्रश्न गरेका छन्। नेपाली नेताहरूले आफैले गरेको सम्झौता भुल्ने गरेको आरोप पनि खनालको रहेको छ। बुद्ध एयरले नयाँ जहाज भित्राएको छ। बुद्धले 9N AOC call sign रहेको ATR 72 जहाज शुक्रबार भित्राएको छ। नयाँ जहाजको आवश्यक कागजी प्रक्रिया पूरा भई एक महिनाभित्र उडान सेवा दिने कम्पनीले जानकारी दिएको छ। यो सँगै बुद्धसँग अब ATR 72 जहाजको संख्या 14 पुगेको छ। बुद्ध एयरसँग हाल 3वटा ATR 42 320 र 14वटा ATR 72 500 जहाज रहेका छन्। वायु उडान सहज र सरल बनाउने प्रतिबद्धता अनुरूप नयाँ जहाज थपिएको कम्पनीले जानकारी दिएको छ। उडान संख्या उल्लेख्य वृद्धि भएसँगै यात्रुहरूले आफ्नो समय अनुकूल उडान भर्न सक्नेछन्। बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीले जानकारी दिएका छन्। थपिएको जहाजका कारण नियमित मर्मत सम्भारमा पनि सहयोग हुने कम्पनीले जनाएको छ। बुद्ध एयरले आन्तरिकतर्फ अहिले दैनिक 150 भन्दा बढी उडान भर्दै आएको छ।
धनुषा प्रहरीले भन्सार छली गरेर ल्याएको चिनी र चामल बरामद गरेको छ। बिहिबार प्रहरीले 2,71,100 बराबरको विभिन्न किराना सामानहरू, चिनी र चामल बरामद भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय यदुकुहाका प्रहरी निरीक्षक चन्दकिशोर शाहको कमान्डमा खटिएको टोलीले धनुषाको बोर्डर हुँदै भारतबाट नेपालतर्फ भन्सार छली गरी ल्याउँदै गरेको अवस्थामा सो सामग्री बरामद गरेको हो। बरामद गरिएको सो सामग्रीहरू आवश्यक कारबाहीको लागि शुक्रबार जनकपुर भन्सार कार्यालय जनकपुरमा पठाइएको छ। सदियौंदेखि दाह संस्कार गर्ने पवित्र कालीगण्डकी नदी किनारको घाट नै गायब भएपछि यहाँका बासिन्दालाई समस्या भएको छ। पर्वतको जलजला गाउँपालिका 8 नागलीवाङ स्थित फर्सीमा रहेको शिवालय चौपारी घाटदेखि वर्षायामको बाढीसँगै अवैध रूपमा बालुवा र ढुङ्गा उत्खनन गरिएपछि घाट नै गायब भएको स्थानीय हेमबहादुर खत्रीले जानकारी दिएका छन्। किनारमा रहेको शिवालय चौपारी घाटको संरचना पुरै गायब भएपछि अहिले सब दाह संस्कार गर्न पनि समस्या परेको उनले जानकारी दिएका छन्। अवैध दोहनकै कारण नदी किनारमा 150 मिटरमा फैलिएको झण्डै एक रोपनी क्षेत्रफलको घाटको अहिले नाम निशाना समेत रहेको छैन। सोही स्थानबाट नदी बगिरहेको छ। नदीको अवैध दोहनका कारण नदीको किनारमा रहेको शिव माध्यमिक विद्यालय, स्वास्थ्य चौकी भवन, कृषि उपज केन्द्रको भवन लगायत मानव बस्ती समेत जोखिममा पर्न थालेको छ। उक्त क्षेत्रका नागरिकको मृत्युपछि दाह संस्कार गर्ने पवित्र शिवालय घाटबाट एक्सभेटर प्रयोग गरी बालुवा र गिटीसहित ढुङ्गा निकाल्दा जमिनको सतह गहिरो र साँगुरो भई घाट नै हराएको छ। यहाँका बासिन्दाले चाडपर्वमा काली गण्डकीमा स्नान गर्ने गरेको स्थान पनि गायब भएको छ। भारतले शान्तिका अग्रदूत गौतम बुद्धको अस्थि धातु राखिएको प्राचीन रामग्राम स्तूप नक्कली बनाएर प्रचार गर्न थालेपछि पश्चिम नवलपरासीका सरोकारवालाहरूले आपत्ति जनाएका छन्। रामग्राम विश्व सम्पदा सूचीको सूचीकृतको प्रक्रियामा रहेको छ। प्राचीन रामग्राम र देवदहका विषयमा तत्काल आवश्यक कदम चाल्न नागरिक समाज नवलपरासीले सरकारको ध्यान आकर्षण गराएको छ। प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याल मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै नागरिक समाजले भारत सरकारसँग पहल गरी गलत प्रचार रोक्न आग्रह गरेको छ। भारतका अधिकारीहरू र भारतीय संचार माध्यमहरूले केही दिनदेखि देवदह र रामग्रामको विषयमा भरमपूर्ण प्रचार गरिरहेकाले तत्काल खण्डन गर्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको नागरिक समाज नवलपरासीका अध्यक्ष राधेश्याम सिंह सैथवारले जानकारी दिएका छन्। रामग्राम स्तूप पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी गाउँमा अवस्थित रहेको छ। भारतले उत्तर प्रदेशको महाराजगञ्ज जिल्लामा रामग्राम रहेको दावी गरेर दुष्प्रचार गरेको प्रति हाम्रो घोर आपत्ति रहेको छ। अध्यक्ष सैथवारको भनाइरहेको छ। सरकारको प्राथमिकतामा नपर्दा रामग्राम स्तूप ओझेलमा पर्दै आएको अवस्थामा भारतले आफ्नो भूमिमा रहेको दावी गर्नु चिन्ताको विषय रहेको छ। रामग्राम स्तूपमा बुद्धको अस्थि धातु अविच्छिन्न रूपमा राखिएको छ। बुद्धको महापरिनिर्वाण पछि राखिएको अस्थि धातु अहिलेसम्म कसैले चलाउन सकेको छैन। जिल्लाको सदरमुकाम परासीदेखि दक्षिण महेशपुर सडकको 3 किलोमिटर टाढा उज्जैनी गाउँबाट पूर्वतर्फ झराई खोलाको किनारमा समतल मैदानमा रामग्राम स्तूप रहेको छ। समाजले जिल्ला समन्वय समितिका प्रमुख भगवती यादवलाई समेत यस विषयमा ध्यान आकर्षण गराउँदै दुष्प्रचार रोक्न माग गरेका छन्। आजको मौसम अहिले नेपालका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागको मौसम सफा रहेको छ। पश्चिमी भूभागमा रहेको पश्चिमी वायुको आंशिक प्रभावको कारण पहाडी भूभागमा केही बादल लागेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले दिउँसो सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाका अनुसार अहिले दिउँसो देशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित सामान्य वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा सामान्य हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। महाशाखाले आउँदो 3 दिनसम्म नै मौसम सामान्यतया सफा रहने जानकारी गराएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।